धेरै थोर छन् है।
सुभाषजी, एकछिन तल तपाईँलाई एउटा क्वेसन सोध्न खोज्नु भएको छ। तपाईँ एकहोरो अलि अलि छोटो गर्नु न आन्सर। एकहोरो जाँदाखेरि त फेरि अरूलाई अलि सोध्न नि अलि झ्याउ लाग्छ, अनि कसैको मनमा केही कुरो आयो भने उसले सोध्न नि पाउँदैनन्।
है।
त्यस कारण कुनै अलि छोटो छोटो गर्नु। एउटा साथीले सोध्न खोज्नु भएको छ
मैले चाहिँ यो
ल ओके, त्यो कुरा हुने हुनाले केही कुराको चाहिँ हामीले अहिले धितोपत्र बोर्डको अध्यक्ष चेयरम्यान साहबले चाहिँ फास्ट ट्र्याकमा काम गर्नुभयो भने यो एक महिनामा धेरै कुरा सुधार्न सकिन्छ।
ल सोध त ल साथी।
अब इन्ट्राडे सर्ट सेल होइन, बाइब्याक सेयर पनि राज्यले चाह्यो भने नमिल्ने कुरा त होइन, होइन? यी कुरा चाहिँ छन्। ल अब केही प्रश्नहरू सोधौँ अनि फेरि भलाकुसारी गरौँ न त है।
ल हाम्रो विवेकजीले के क्वेसन राख्छु भन्नुभएको छ? विवेकजी कता तल हुनुहुन्छ माथि हुनुहुन्छ?
मैले चाहिँ लिङ्क राखिदिएको छु है उता। ल ल, साथीहरू आउँदै हुनुहुन्छ। ल विवेक ब्रदर के छ भन्दै हुनुहुन्छ, राख्नु त।
उहाँको चाहिँ तल उसमै छ कमेन्टमै होइन क्वेसन चाहिँ।
10 सेकेन्ड भन्नुभएको
सुभाष सर जस्तो फन्डामेन्टल यस्तो भन्दै बसेका छन् भनेर मार्केटमा हल्ला छ, प्रश्न बनाइदिनुहोस् न भन्नुभएको छ।
ए।
म
मैले चाहिँ अलिकति क्वेसनै बुझिनँ।
हेरेँ त।
यहाँ धेरैको क्वेसन चाहिँ सुभाष सर चाहिँ यहाँ क्लब हाउसमा आएपछि मार्केट घट्छ भनेर धेरै मान्छेले त्यो क्वेसन सोध्न खोजिरहेका छन्। हेर्नु, हिजो बेलुका तपाईँ आइदिनाले आज मार्केट घट्यो भनेर धेरै मान्छेले अनुमान गरेका छन्। के हो यो कुरालाई चाहिँ तपाईँले प्रश्न पार्नुहुन्छ सुभाषजी?
अब म आउँदा मार्केट घट्ने र म आउँदा बढ्ने भन्ने कुरा होइन। म धेरैचोटि मार्केटमा आएको छु होइन, बजारमा त 1800 1900मा आएको छु त, घटेर 1000मा आउनुपर्ने आएन। 1800 1900मा त म डेली आएको थिएँ नि, 1900 2000 2200मा ए बढ्छ बढ्छ भनेर बढ्यो त बजार होइन। त्यस कारण अस्ति हिजै मात्रै आएको थिएँ, त्योभन्दा 4-5 दिनै कन्टिन्यू आएको छु।
होइन।
खोली बगरमा अलिक अगाडिदेखि पनि आएको छु र हिजो आएको थिएँ। अब आज आउँदा सुभाष आउँदा घट्छ भन्नु भने अब म नआउला, अब सधैँ बढाएर देखाइदिनुहोस् मार्केट होइन। म नआउँदा मार्केट बढेको बढै जान्छ भने त त्यो त राम्रो कुरा हो नि त। रियालिटी कुरा त मैले स्टक मार्केटको रियालिटी कुरा राखेको छु। अब यो पल्टको बुलमा सबैभन्दा बढी मानिस फसिने वर्ष भनेको आउने बुलमै हो होइन, सबैभन्दा बढी मानिसहरू फस्ने वर्षहरू हुन्छन्। अब कम्तीमा फस्छन् भनौँ भने त राम्रै हो नि। कहिलेकाहीँ अपरेसन गर्दाखेरि डक्टरले पनि साइन गराउँछ नि त, म अपरेसन त गर्छु नै, तर बाबा तपाईँको बाबाको मृत्यु पनि हुनसक्छ, भोलि केस सेस चाहिँ नगर्नु है भनेर दायाँ बायाँ गराउँछ नि त होइन। अब कम्तीमा यो त कुरा थाहा पाउनु पऱ्यो नि, मान्छेलाई घाटा हुनसक्छ है। जति बजारको बुल हुन्छ, बुलको चक्र जान्छ, मान्छेलाई त्यति नै उत्तेजित र अहमता थपिदिन्छ बजारले, तर घाटा चाहिँ सबैभन्दा बढी त्यस्तो हुन्छ भनेर। अब आम मान्छेलाई घाटा हुन्छ, तपाईँको के टाउको दुखाइ भन्ने चाहिँ मानिसको प्रश्न हुनसक्छ। आम मान्छे भनेको मेरो देशको नेपाली हो भन्ने मैले सम्झेको छु। नेपालीलाई घाटा हुनु भनेको बराबर हक लाग्छ, मेरो पनि घाटै हो भन्ने मैले सम्झिएको हुँ होइन। उसले घाटा नहोस् भन्ने मेरो धारणा छ।
अनि सुभाषजी अथवा तपाईँ 1800-1900मा आएर रुँदाखेरि मान्छेलाई झन् यहाँ पेनिक क्रिएट भएको थियो, त्यो कुरा चाहिँ तपाईँले फेरि भुल्नु भएछ त।
हेत्तेरिका, 1800-1900मा आएर अरे बाबा तपाईँहरूले नेगेटिभै नेगेटिभ गर्दा पो रोएको होइन नि त, कसैको दुःखका कहानीहरू सुन्दा आँसु आएको पो त, रोएको होइन नि होइन। प्यानिक हुने होइन नि त, बजार बढ्छ है भनेर लेखेको हो नि त होइन, बढ्यो प्यानिक हुने।
तपाईँ अब दिनदिनै आउनु पऱ्यो क्या सुभाषजी। तपाईँ दिनदिनै आइसकेपछि चाहिँ तपाईँ यो चाहिँ आरोपबाट मुक्त हुनुहुन्छ। बजार त आफ्नो लयमा जान्छ, तपाईँ आउनु जानुको त्यसको सम्बन्ध छैन, त्यो ठिक कुरा हो। तर यहाँ धेरैजना मान्छेले सुभाषजी आयो अब भोलि बजार, त्यो तपाईँले पनि सुन्नु भएको छ, यो तितो सत्य हो। त्यस कारण अब तपाईँ प्रत्येक दिन आउनु पऱ्यो क्या, प्रत्येक दिन आएर बरु बोल्न मन लाग्यो एउटा केही न केही त भइहाल्छ, त्यो एक डेढ घन्टा बस्ने जाने गरेपछि तपाईँ यो आरोपबाट चाहिँ बिस्तारै मुक्त हुनुहुन्छ। नत्र भने यो कहिले आउने कहिले नआउने भयो भने फेरि यो संयोग मिल्न गयो भने यो आरोप तपाईँले खेपिरहनु पर्ने हुन्छ। हेर्नु प्रकाश ए सुभाष सर।
ल सरहरू म अलिकति भन्छु ल यसमा।
त्यो
सुभाष सर हिजो मात्रै आउनुभएको थिएन क्या, उहाँ आउँदै नै हुनुहुन्थ्यो, तर त्यतिखेर बजार बढेकै थियो। हिजो चाहिँ अब हिजो पनि आउनुभयो। हिजो चाहिँ अलिकति के भयो भने मास भयो, अलिकति धेरै उसमा जमातमा भयो। अनि त्यही माथि अनि के भयो भने अब बिहिबार र बुधबार त प्रायः बजार घट्ने नै अरू बेला पनि गर्थ्यो, अनि त्यो अलिकति संयोग मिल्यो होइन। तर यहाँनिर चाहिँ अब रमाइलो भनौँ न होइन, सुभाष सरलाई ल्याएपछि चाहिँ खोलीले बजार घटायो भन्ने होइन। अनि त्यहाँदेखि आजदेखि मेरो खोली माफिया, खोली डाका चोर होइन भन्दै यहाँ धेरैले मलाई पोर्टफोलियो जिम्मा लाउँदैछन् सुभाष सर। यहाँ हेर्नुहोस् त, अघि बिहान अघिदेखि नै यहाँ जिम्मा लिँदैछु, 10-12 जनाको त मैले जिम्मा लिइसकेँ पोर्टफोलियो, सबैको पोर्टफोलियोको जिम्मा मैले लिनुपर्ने अरे होइन। तर यो चाहिँ जोक्स मात्र हो है सुभाष सर।
यस्तो छ।
यस्तो नि अब यो चाहिँ आरोप पनि होइन, यो रमाइलोको लागि गरेको पनि हुनसक्छ। अब यति कुरामै सानो प्यानिक भयो 10-20 अङ्क घट्दाखेरि भन्यो भने त यो बजारले त कुनै बेला 1000 अङ्कको वृद्धि देखाएर 500 अङ्क त अहिले पनि घट्यो होइन, हिजो अस्ति भनौँ न 1000 अङ्कको वृद्धि दिएर यो बजारले बुल चक्र सकेपछि मेबी मेरो अनुमानमा 1700-1800 अङ्कको चाहिँ अस्ति 1300-1400को अङ्क घट्यो भने 1400को 1800देखि लिएर 2000 अङ्क घट्न सक्छ है कुनै बेला बुल चक्र सकेपछिको बियर चक्र सकिँदा। त्यस्तो पनि नहोला भन्न सकिन्न। अर्थतन्त्र मजबुत भएर दिगो रूपमा हाम्रो आर्थिक वृद्धि पनि बढ्दै गयो भने फेरि त्यो अङ्क त्यस्तो हिसाबले घट्दैन। यस्तो मन्दी भयो वा केही भयो भने यो त रियालिटी हिसाबले गर्दा मैले सम्पूर्ण लगानीकर्तालाई धन्यवाद दिनुपर्छ नि त। यस्तो मन्दी त थिएन नि त योभन्दा कुनै पटकको बुल र बियरमा। जुन 75%को बियर भयो बजार, त्यो 75%को बियर हुँदा पनि मार्केट चाहिँ यसरी मन्दी भएको थिएन, आर्थिक मन्दी चाहिँ भएको थिएन। त्यस्तो मन्दीमा पनि नबिल ब्याङ्कले 30% क्यास, सिद्धार्थ ब्याङ्कले 10% क्यास होइन चाहिँ दिन सकेको थियो। एनटिसीले 35% क्यासै खुवाएको थियो, एनटिसी त बराबरै खुवाउँछ होइन। त्यो मन्दीमा पनि खुवाएको चाहिँ थियो क्या, लास्टको मन्दीमा पनि। यो त मन्दीमा पनि बजार घटेन भन्ने धन्य चाहिँ त्यो तपाईँहरू सबै आएरै हो, सबै आएरै हो। जस्तै फाइनेन्स होस्, डेभलपमेन्ट ब्याङ्क होस्, नेप्से बढ्नमा यी कम्पनीको पनि हात चाहिँ छ नि त। नेप्से बढ्नमा कि मान्छेलाई जगारू भएर राखेको छ नि त स्टक मार्केटमा। आइपिओ भर्नै छोडेको त थिएन मान्छेले अहिले, त्यस बेला त आइपिओ भर्नै छोडेको थियो। त्यसकारण तपाईँहरू आउनु त यो मार्केटको लागि हित हो, तपाईँहरू आएकोले हामीले पैसा कमाएको यो ग्यारेन्टी हो। अब आएका मान्छे घाटा गराउनु पनि त भएन नि त। तपाईँहरू आएर मलाई आर्थिक रूपमा प्रगति गराएको त हो नि त, धनी बनाएको त हो। कसैको मेरो सेयर 3500 हालेर किन्नेकै हो नि त, कहीँ न कसैले त किनिदियो, किनिदियो भनेपछि त तपाईँहरू कसै न कसैले किनिदिएको छ त म तपाईँहरूको त भलो चाहन्छु। प्रत्येकपल्ट पढाउन जाँदा त म लगानीकर्तालाई शिर झुकेर अभिवादन गर्छु नि त, किनभने महँगोमा सेयर त किनिदिने कोही मान्छे आइपुग्छ नि त। फेरि फेरि तपाईँको सेयर पनि महँगोमा किनिदिने मान्छे आउँछन्। महँगोमा किनिदिएपछि टोपी लगाएर आएँ मैले भन्नु र पो भन्नु हुँदैन त। मैले त कसैलाई टोपी लगाउँदिनँ भने नि त आएको होइन, मेरो सेयर किनिदियो नि त, मलाई नाफा गराइदियो होइन। त्यस कारण तपाईँलाई म त तपाईँहरूको भाषा हेर्छु, टोपी लगाइदिएँ मैले आज चाहिँ, यतिमा लिएको थिएँ यतिमा टोपी लगाएँ, अर्कालाई टोपी महँगोमा बेच्दा खुसी हुने तपाईँहरू त्यस्तो होइन नि त। मैले त आफ्नो सेयर छोडेर पो आएको त, तपाईँहरूले कम्पनी चलाउनुहोस् गर्नुहोस् होइन।
दाइ आज बिबिसीको लागि भन्नु दाइ, आज 2 दिन भयो सर्किट लागेको लागि छ।
एलेक्सको
दाजु दाजु।
आवाजले चिने, पोखराको साथी के नाम एलेक्स?
हो दाजु, हो हो, एलेक्स दाइ।
हो त्यस्तो आवाजले चिने। यस्तो बिबिसीमा चाहिँ के हो भने यसको प्रमोटर सेयरको पब्लिकको प्राइससँग जोडेर अब मार्केट क्याप 200 अर्बको भयो, त्यो ठुलो कम्पनी भयो, संसारभरि रहेनछ एउटा सुपर मार्केट चाहिँ नभएको, बरु माइक्रो फाइनेन्स अप भएको रहेछ। खानीहरू संसारको कुनै कुनै देशमा खानी खोलेका, पेट्रोलियम पदार्थ खोलेको, सुन खानी खोलेका कम्पनीहरू माथि मार्केटको माथि भएको रहेछ, कि टेलिकम जस्तो कम्पनी भएको रहेछ, कुनै देशमा सामसुङ भनेको मोबाइल बनाउने कम्पनी रहेछ, कुनै देशमा टोयोटा कार बनाउने कम्पनी रहेछ, कुनै देशमा एप्पल आइफोन बनाउने कम्पनी रहेछ, कुनै देशमा चाहिँ विभिन्न सेक्टरको जोडेर चलाउने होल्डिङ कम्पनीहरू चाहिँ मार्केट क्यापमा सबैभन्दा माथि रहेछ। नेपाल चाहिँ एउटा सुपर म्याट, एउटा के भन्नु पर्यो त्यसलाई, सपिङ कम्प्लेक्स जस्तो कम्पनी चाहिँ अब माथि आयो। यो इतिहासमा नेपाल पनि नयाँ इतिहासमा कायम भयो। अब त्यसको मूल्यसँग त्यो बजार मूल्य र त्यो मूल्यमा केही छ भन्यो भने त्यो त मैले सोधेको खोजेको होइन। कारण के छ त्यसमा मेरो चाहिँ भने रायको कुरामा मार्केट क्याप चाहिँ अब जिडिपीको नजिक पुग्यो नि त। त्यो कम्पनी त 200 खर्बको भनेको त्यो कम्पनी मात्रै टोटल मार्केटमै लगभग 2% भन्दा माथि चाहिँ त्यो 2.5 के 2.5% त्यसले चाहिँ नेप्सेको भार बोक्यो। आज त्यो कम्पनी नबढेको भए अर्को रहेछन् होइन, बिबिसी नभएको भए
2.5 होइन दाइ, 4.79 छ है त्यो आजको डेटमा।
हो। ल जति भए पनि त्यो ठुलो छ भन्न खोजेको मैले होइन।
13 पोइन्ट घट्थ्यो सर, 13 पोइन्ट।
13 पोइन्ट मैले 12 जति निकालेको थिएँ अघि, क्यालकुलेसन गरेको थिएँ, 12.12 अङ्क त्यसले मात्रै बोकिदिएको छ कि माथि मार्केट बनाउनमा होइन। अब मेरो लागि त बिबिसी धेरै धन्यवाद भन्नुपर्ने हुन्छ मैले त, हेर्नुहोस् फेरि पनि। अब मार्केट को प्रमोटर र पब्लिकको सेयरको पर्सनलाई छुट्याइदिउँ, छुट्याएर चाहिँ मार्केट क्याप निकालौँ भन्ने कुरामा चाहिँ मैले लबिङ गरेको छ नि त सेभेनमा। यो त मलाई मेरो लागि त त्यस्तो ब्रुङ ब्रुङ, मलाई त बिबिसी 10,000 पुगेको राम्रो नि। त्यसपछि उनीहरूले ए यो त हो रहेछ पब्लिक र फरक फरक छ, यसलाई त खण्डीकरण गर्नुपर्ने रहेछ, यसलाई त छुट्याउनु पर्ने रहेछ भनेर। अब यो छुट्याउँदाखेरि कसैलाई कमिसन छैन नि त, न नेप्सेलाई छ, न सेभेनलाई छ, न सरकारलाई, काहीँ कमिसन नआउने भएकोले उहाँहरू काम गर्नुहुन्न। उहाँहरू काम भनेको कमिसन आउने ठाउँमा गर्ने हो, आफूलाई व्यक्तिगत मुनाफा वा केही न केही रिटर्न छ भने उहाँहरू काम गर्नुहुन्छ, न त रियालिटीमा काम गर्नुहुन्न भनेर मैले भन्न पाएको छु नि त अहिलेसम्म। अब सन्तोष सरलाई त मैले भन्न मिल्दैन। अब उहाँले यो काम गर्नुभयो भने, ए यो छुट्याउनु भयो भने त्यसपछि जिडिपीमा फरक हुन्छ। हेर्नुहोस्, जिडिपीको 50% भन्दा मुनि जिडिपीको 35% मात्रै हुन्छ। त्यति प्रमोटर र पब्लिकलाई यदि छुट्यायो भने हाम्रो स्टक मार्केट चाहिँ 35 हुन्छ। त्यसकारण खोजनीति गर्न नजान्ने अनलाइनका पत्र पत्रिकाले अर्काको न्युज देखेर वा संसारको केही कुरा मात्रै बुझेर जिडिपीसँग मार्केट क्याप भयो, मार्केट चाहिँ हाई भयो भनेर उहाँहरूले भन्नुहुन्न नि त। त्यसकारण 50वटा 30वटा नगरौँ, नेप्से 30 नगरौँ। नेप्से 30 भयो भने फेरि अब विभिन्न सेक्टर छ नि त, हाम्रोमा पनि विभिन्न सेक्टर छन्, 10 13वटा सेक्टर छन् अहिलेसम्म जोड्ने भए 13 दुना 26, एक कुनै कुनै सेक्टरको एक एकवटा कम्पनी जोडेर एउटा नेप्से 50 भन्ने बनाउनै पर्छ हेर्नुहोस् मार्केट क्यापको लागि त्यो होइन। यी कुराहरू चाहिँ छन्, यो जसै सजिलै बनाउन सकिन्छ। अब इडिआइएस गर्न बिर्सेर पनि मान्छेले फाइन तिरेको देखियो क्या, प्रत्येक महिना 1-1 करोड 2-2 करोड रुपियाँ फाइन छ, त्यो नयाँ लगानीकर्ताले नै हो जस्तो मलाई लाग्छ। अब त्यसको लागि पनि एउटा अक्सन मार्केट खोलिदिउँ होइन, त्यो टाइम 10-15 मिनटको लागि उसको फाइन कसरी बचाउने? राज्यले धेरै पैसा लिने होइन नि त, लगानीकर्ताले बिर्स।
होइन, तपाईँले जे भन्नु नि, जुन बिबिसी बढ्यो त्यसलाई भोलि क्याप म लगाइदिन्छु। एलेक्सले जसै क्याप लगाइदिन्छ त्यसलाई, मैले त्यसलाई भोलि क्याप लगाइदिन्छु सर, बुझ्नुभयो? त्यसलाई चाहिँ भोलि क्याप म लगाइदिन्छु। हस्, धन्यवाद। यति भोलि
भनेपछि बिबिसी भोलि बढ्दैन अब। ल हिँडिहाल्यो नि त, कति चाँडो हिँड्यो।
भोलि त बढ्दैन नि त, शुक्रबार हो नि त।
शुक्रबार उनले भोलि नै आइतबारलाई भन्न खोजे हो भन्न चाहिँ।
आइतबार हो, हामीले भोलि भनेको आइतबार सम्झिनुपर्छ हामीले होइन।
भोलि र पर्सि अब यस्तै हो।
अब यी कुराहरू चाहिँ छन्। अब योभन्दा मैले बढी बोलिराख्ने होइन।
होइन सर, मैले आइतबार चाहिँ त्यसलाई क्याप मात्रै होइन सर, 10% माइनस हुन्छ। ले हेर्नु,
अब यस्तो हामीले त अब मैले त
हामी सेल दिन्छौँ होइन त एलेक्सजी आइतबारलाई त्यसो भए।
आइतबार बस हुन्छ। त्यो मलाई कसरी बनाएको सबै थाहा छ मलाई। म आजै मलाई भेट्न पोखरा आएको थियो, सबै मान्छे पोखरा आएको थियो, मैले भेट्न भोलि भेट्छु होइन, नआत्तिनु, भोलि माइनस 10% गराइदिन्छु आइतबार।
अँ।
दाजु -10% भयो भने त यसले 13 पोइन्ट हान्छ, अनि फेरि एनटिसी सरलाई अनुराग सरलाई।
नकिन त 10% 30% गराइदिन्छु त्यो मैले, 30% गराइदिन्छु।
ओहो,
सय अङ्क खाने भए।
दाजु।
ओइ मैले रियालिटीमा एउटा ब्रोकर एउटा ब्रोकरलाई गफै
सुभाष सर नमस्ते। सुभाष सर नमस्ते।
नमस्कार।
तपाईँहरू यति पैसा खेल्दा अलिकति बिग क्याप
सर, सुभाष सर नमस्कार। सर हजुर, के छ खबर सर?
राम्रो छ। मलाई व्यक्तिगत
सर मार्केट 2800 2900 भन्दा माथि बढिया छैन सर, के कारण हुनसक्छ हो नेपाल हाम्रो मार्केटमा?
ए त्यहाँ जान्छ त भाइ, कति जान्छ मलाई देखाइदिन्छु।
एलेक्स सर छोडिदिनुहोस्, तपाईँ नबोल्नुहोस्, सुभाष सरलाई बोल्नु दिनुहोस् न।
बिबिसी त सुभाष सरले अब होइन, सुभाष सर बोल्नु, हजुर बोल्नु सर, हजुरलाई मैले एकदम एकदम
त्यही क्वेसन हो सर, सुभाष सर नै बोलौँ न, एलेक्स सर हामी पछि बोलौँला, ठिक छ? अहिले सुभाष सरलाई बोल्नु दिउँ न।
अब ठ्याक्क मिति त मैले तोक्न सक्दिनँ होइन, तर यो 3200 ब्रेक गरेर चाहिँ जान्छ, 3200 ब्रेक गरेर जान्छ। अब शक्ति सञ्चितको टाइम हो, टाइम फ्रेममा मार्केट।
सुभाष सर, मेरो क्वेसन 3200 क्रस हुने होइन क्या, मेरो क्वेसन अहिले जुन हाम्रो हिसाबले तपाईँको 1800देखि 2000मा एउटा साइडवेज मार्केट थियो कि 2000देखि 3000सम्म हाम्रो मार्केट पुग्यो, 3050सम्म, ठिक छ, 4850, I don't know what the figure, तर त्यहाँसम्म पुगेपछि फेरि हाम्रो मार्केटले 2450 समथिङ लायो, त्यसपछि फेरि हाम्रो मार्केट अलिकति बढिया छ। ठुल्ठुला मान्छेहरू, ठुल्ठुला विज्ञहरू के भनिरहेको छ भने 2800को जुन रेसिस्टेन्स छ त्यसलाई ब्रेक गर्नुपर्छ। हाम्रो मार्केट किन त्यहाँसम्म पुगेपछि
ए भाइ भोलि दाइले भनिदिन्छु, सुभाष सरले भन्नु के भोलि मार्केट 50 अङ्कले गर्छ।
मेरो एलेक्स दाई, तपाईँ एकछिन चुप बस्नु त, म सुभाष सरसँग कुरो गरौँ। तै पनि भन्नुहोस् न त, 2800 कहिले पुग्छ, क्रस कहिले गर्छ? एलेक्स सर भन्नुहोस् न।
एलेक्सजीले त 3400।
एलेक्स सर पुरा अहिले ए 3400 होइन, 5500 6000 पुग्छ एलेक्स सरको हिसाबले।
सुभाष सर, यता सोध्नु थियो के सर? सुभाष सर, यो नेप्से त एनसिएचएलहरू जस्ता ठुला सरकारी निकायहरूले होइन, जसमा चाहिँ पब्लिकलाई चाहिँ आइपिओहरू नदिनुको कारण के हो? किन चाहिँ यिनीहरूले चाहिँ भनौँ न एक किसिमले जहाँबाट चाहिँ मुनाफा राम्रो आर्जन भइरहेको छ त्यसमा चाहिँ सर्वसाधारणलाई किन चाहिँ सामेल गराए त? यसको बारेमा यसो भनिदिनु न।
सुभाष सर, मलाई अलिकति प्रब्लम के भइरहेछ भने हामी अहिले इन्भेस्ट गर्न किन डराइरहेको छौँ सर? यो मार्केट हामी इन्भेस्ट गर्दाखेरि घट्ने मतलब टाइम हुन्छ नि, 2800 2900 पछि मार्केट झर्छ।
भाइ अहिले इन्भेस्ट नगर भाइ, दाइले भन्दैछु त, अहिले इन्भेस्ट गर्ने नै होइन, अहिले इन्भेस्ट गर्ने होइन भाइ।
ओहो,
अहिले के गर्ने भने लेखेर राख्ने, पहिला इन्भेस्ट गरेको कुरेर राख्ने, हामी कुरेर राख्ने हो भाइ।
लेखेर राख्ने, के लेखेर राख्ने हो? के लेखेर राख्ने? के लेखेर राख्ने? के लेखेर राख्ने? के लेखेर राख्ने हो?
ए भाइ वचन लक्ष्मी दाई त्यही हो, हामी कुरेर राख्ने हो।
भाइ रे भाइ, लक्ष्मी दाई भाइ।
अब
कुरेर राख्ने।
दाजु सुत्नु है अब तपाईँ।
अहिले नकिन त, केही पनि नकिन, अहिले नकिन त, कुरेर बस।
अब किनिसक्यो के गर्ने त?
दाइले भनिहाल्छु त,
किनेर राखिसक्यो पहिल्यै, अब के गर्ने त?
किनिराखेको पनि फाइदा छ त, बेच्दिउँ भोलि, कति फाइदा छ कति फाइदा छ मसँग त।
त्यही अलेक्स सरलाई भिडाइदिनु।
ए एलेक्स सर, तपाईँ के पुरा झ्यापमा हो? तपाईँ पुरा खाइरहेर बस्नुभएको छ यार।
मुख खानु होला है दाइ, तपाईँ गाली खानु होला।
ए एलेक्स सर, पुरा खानुभएको छ यार। तपाईँ चुपचाप सुत्नु त। अहिले भाउजूको कुरा आउँछ पछिबाट, के गरिरहेछ
एलेक्स दाजु।
म के कुरा मैले भनेको तिमीहरूलाई पैसा कमाउनु हो, मैले भनेको कोही घाटामा नजाओस् मेरो साथीभाइ।
के छ? दाइ, तपाईँ छोडिदिनु, तपाईँ नबोल्नुहोस् अहिले। म सुभाष सरसँग बोलिरहेको छु सर। मेरो दाइ, तपाईँ झ्याप हुनुहुन्छ यार, त्यही भन्नु पर्यो। बोल्नुहोस् बोल्नुहोस्।
सन्जु दाईको, सन्जु दाईको सुनौँ न एकछिन, सन्जु दाईको।
ल लकी सर
ल आफ्नो कुरा राख्नु नि त, एलेक्सजी एकछिन चुप लाग्नुहुन्छ, सुनिदिनुहुन्छ। ल राखौँ आफ्नो कुरा राखौँ साथीहरू। ल ल एनसेलको आइपिओ किन आएन रे सुभाषजी? ल
सर, म राख्छु सर, सुभाष सरसँग, सुभाष भट्टराईसँग म राख्छु। सुभाष सर, सर 2800बाट मार्केट माथि किन बढेको छैन सर?
ल राख्नु सर, सबै भाषामा राख्नु।
हाम्रो नेप्सेको माइन्डसेट के भइरहेछ अहिले? जेनरल पब्लिकको हिसाबले बोलिरहेको छु म, ठिक छ? त्यसमा खेलाडीहरूको पनि छ, त्यसमा धेरै कुरो खेलाहरू। तपाईँ एउटा as a very good trader, very good long term इन्भेस्टरको हिसाबले गर्दाखेरि तपाईँ राम्रो इन्भेस्टर हुनुहुन्छ।
Vivek दाई बजाउनु पर्यो।
तपाईँले के बुझ्नु भइरहेछ मार्केट सर? 2800 क्रस किन भइरहेको छैन? 2800 क्रस भएपछि 2900, 3000 पुग्ने पुरै चान्स छ।
विवेक दाई बजाउनु पर्यो दाइ एउटा।
ल भन्नुहोस् सुभाषजी, तपाईँले सेल दिएर चाहिँ 2800 भन्दा माथि मार्केट जान सकेको छैन कि के छ? ल ल भन्नुहोस् त, प्रष्टसँग कुरा भन्नुहोस् त आज। ल जनता सुन्न चाहन्छ आज।
त्यही त्यही।
मैले सेल दिएर चाहिँ 2800 नघटेको चाहिँ होइन। हेर्नुहोस्, यो 2800 एउटा रेसिस्टेन्टको रूपमा चाहिँ अब टेक्निकलको हिसाबले रहेको छ हेर्नुहोस् होइन, केही फरक पर्ने चाहिँ होइन। अब बजारले शक्ति सञ्चित गर्छ नि त, बजारले शक्ति सञ्चित गर्छ। केही मोनिटरी पोलिसीहरू, केही सरकारको नीतिहरू, केही सरकारका मानिसहरू जो नीति बनाउँछन् वा सरकारमा छन् उनीहरूको भोइस सुन्न चाहँदैछ कि मार्केटले होइन, बा लगानीकर्ता डराएको पनि हुनसक्छ। हेर्नुहोस्, अब हाम्रा स्ट्याटसले डर पनि हुनसक्छ मान्छेलाई होइन, क्लब हाउसमा आउँदा घट्छ भनेपछि अब साइकोलोजी डरायो भने मैले त केही छैन। अब मैले त नजिकको हिसाबले हेर्ने भए यो अस्ति 2200को जस्तै मैले त यहाँबाट पनि 50%को बजार त मैले देखेको छु। अब त्यसमा मैले क्यालकुलेसन त गरेँ। अब मैले मेरो त मैले भन्नु छ नि त, मलाई त पोलिसीले बजार, पोलिसी र अर्थतन्त्रले मलाई साथ दिनुपर्छ भन्ने मेरो कुरा हो नि त। अर्थतन्त्र पनि साथ दियो, पोलिसीले पनि साथ दियो भने हाम्रो मार्केट चाहिँ यो अङ्क चाहिँ केही अङ्क होइन, योभन्दा धेरै माथिको अङ्क चाहिँ छ होइन। अर्थतन्त्र मजबुत भएन, अर्थतन्त्र चाहिँ खस्केर गयो भने त काहीँ न काहीँ गएर त हामी फस्छौँ नै फस्छौँ, यो त ग्यारेन्टी छ नि त होइन। अब मार्केट र अर्थतन्त्र र फन्डामेन्टलै चलेन भन्नु र छिटो क्षणिक हुनु फरक बाटो, स्पेकुलेटिङ हुनु फरक बाटो, ट्रेडिङ हुनु फरक बाटो, इन्भेस्टिङ हुनु चाहिँ फरक बाटो होइन। त्यसकारण 2800लाई नै भयङ्कर साइकोलोजी रेखा नगरौँ। त्यो साइकोलोजी रेखा पार गऱ्यो भने यसैले फेरि 3200 तोडेर जान्छ भन्ने पनि होइन नि त। 3200 नतोड्न पनि सक्छ, फेरि 2800 गएर 2900 3000 गएर फेरि यही 2700 2800को वरिपरि आएर अनि अर्को पल्ट जाँदा तोड्न सक्छ। अब यो टाइम फ्रेममा गर्ने भए सायद केही हाई क्यापहरू चल्नु पनि पर्छ होला। हाई क्याप चल्नलाई त्यसको ब्यालेन्स सिटले सपोर्ट गर्छ कि गर्दैन भनेर बिग इन्भेस्टरले हेरेको होला। तपाईँहरूलाई क्लियर भनिदिएको छ, नेपालको अनसिन पावर र बिग इन्भेस्टरले इनसाइडर इन्फर्मेसन नभइकन अरबौँ पैसा चाहिँ हाल्दैन, हेर्नुहोस् होइन। तथापि अरबौँ पैसा हाल्नलाई खोजेका चाहिँ छन्। खोजेको कसरी छन्? अरबौँ पैसा उहाँहरूसँग नगद त छैन, तर उहाँहरूसँग सेयर त छ। त्यो सेयर राख्नको लागि मेकानिजम बनाउनमा जुन अहिलेको मेकानिजमले त्यति लोन त्यहाँ जाँदैन, त्यो मेकानिजम गर्दाखेरि ब्याङ्कलाई पनि बेनिफिट देख्यो कि ऋण जाने ठाउँ देख्यो। एउटा ऋण जाने ठाउँ तुको तु क्षणिक अवधिको लागि 6 महिना 1 वर्षको लागि एउटा स्टक मार्केट हो भनेर गर्दा सबै ब्याङ्करले थाहा पाइसकेको छ। र ऋण नगएको बेला यो ठाउँमा चाहिँ ऋण दिन सकियो भने यो चाहिँ बेटर हुन्छ भनेर ब्याङ्करले चाहिँ बुझेका छन्। यसको लागि उनीहरूले पनि लबिङ गरेको छ राष्ट्र ब्याङ्कमा कि हाम्रो टोटल लोनको 5% सम्म होइन यो सेयर लोन चाहिँ, सेयर कर्जा लोन चाहिँ दिन पाऊँ होइन, दिने व्यवस्था गरिदियो, नीतिगत रूपमा व्यवस्था गरिदियो भने क्षणिक 1 वर्षको लागि त्यसले 1 वर्षमा बबल क्रिएट चाहिँ जस्तो गर्न सक्छ। एकै वर्षमा नसोचेको भुल चाहिँ देखिन सक्छ। फेरि अर्को साल अर्कोतिर अर्थात् अरू अरू उत्पादनतिर प्रोडक्टिभतिर पैसा लगानी गर्न पर्ने हुन्छ। दुई चारवटा कुराका ठुल्ठुला हाइड्रोहरू पनि बन्ने छन् जहाँ लगभग 200-300 अर्ब रुपियाँ ऋण चाहिँ त्यहाँ जान सक्छ। अहिले पनि राष्ट्र ब्याङ्कमा लगभग 400 अर्ब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले किनेको छ कि ब्याङ्कहरूको पैसा, यो लिक्विडिटी फ्यालाफ्याल भएको कारणले। त्यो 400 अर्ब मध्ये 200 अर्ब रुपियाँ यो सेयर लोन चाहिँ कस्तो हुन्छ भने कार किन्न दिएको लोन जस्तो हुँदैन। गाडी किन्न 200 अर्ब दियो भने 180 अर्ब चाहिँ विदेश गएको हुन्छ। सेयर लोनमा चाहिँ कस्तो हुन्छ भने पैसा यहीँ घुमेको हुन्छ, कोही न कोहीसँग सेयर किनेको हुन्छ, त्यो पैसा यहीँ घुमेर फेरि ब्याङ्कको डिपोजिट पनि घट्दैन क्या होइन, घट्छ थोरै मात्रामा घट्छ, जहाँ क्यापिटल गेन र ब्रोकरको कमिसन र कमिसनको पैसा ब्याङ्कमै निक्ल्यो, क्यापिटल गेन मात्रै सरकारको ढिकुटीमा गयो। त्यसकारण 200 अर्ब रुपियाँ निक्ल्यो भने 190 अर्ब रुपियाँ चाहिँ यहीँ घुमिरहेको हुन्छ कि 5-7 अर्ब रुपियाँ चाहिँ हराउन सक्छ, भनेको मतलब राज्यको ढिकुटीमा जान सक्छ। अब विदेशी कुराको प्रडक्टहरू किन्न गइयो भने चाहिँ त्यो विदेशकै सामान किन्दामा एलसी खोल्दै पैसा गएको हुन्छ, नेपाली पैसा राष्ट्र ब्याङ्क जान्छ, राष्ट्र ब्याङ्कबाट डलर निक्लेको हुन्छ, यस्तरी निक्लेको हुन्छ। अब यो कुरा ब्याङ्करहरूले चाहिँ उहाँहरू गफ गरिराख्नु भएको छ राष्ट्र ब्याङ्कसँग। यदि यो कुरालाई उहाँहरूले केही, अब मैले त ग्रिन सिग्नल पाएको छ होइन, त्यसकारण मलाई क्याप अब चल्छ मलाई लाग्छ। अब लो क्यापमा खेलिरहेको दुई चार थप दाइ तपाईँ दिन चाहिँ भन्नु एउटा ठुलै मान्छे हिजो है, म गरेको मान्छे
भन्नुभयो। त्यो लोकेट किन्न ल एलेक्स दाइ छ भयो, एलेक्स दाइ छु।
हेलो सरहरू, यहाँ सुभाष सरलाई एउटा क्वेसन आएको छ होला, उहाँ विवेक सरले लेख्नु भएको छ, अहिलेको मार्केट जस्तो छ त्यो अनुसार म चल्न सकिनँ जस्तो फिल हुन्छ कि नै सुभाष दाई भन्नुभएको छ क्या। सुभाष सर, यसको जवाब दिनु पर्यो हजुरले।
यस्तो मार्केटको त्यस्तो फिल हुन्छ कि हुन्न भन्ने कुरा, अब जस्तै मान्छेले डिस्कोमा गएर फुर्र फुर्र नाच्छन् भने म त्यो केटा जस्तो नाच्न सक्दैन नि त डिस्कोमा होइन, नाच्न मलाई असौदिलो असौदिलो पनि देख्छ हेर्नुहोस् होइन, असौदिलो पनि देख्छ। अब कुनै दिन अब म त हाई क्याप, मैले चाहिँ फन्डामेन्टल साउन्ड भनेको छु, मेरो त जम्मा डिम्याट भनेका दुईवटा मात्रै हुन् र मेरा त दुईवटा ब्रोकर मात्रै हुन्। कुनै दिन छानबिनमा गर्छु भनौँ भन्दा छानबिनमा त भेटो हेर्नुहोस्, भनेको चाहिँ मेरो ग्रुप छैन, मसँग के छैन, ग्रुप छैन, र मैले ट्रेड भनेका पनि राम्रै कम्पनी गरेको हुन सक्छु होइन, लो क्यापमा खेलेर प्ले गरेर ग्रुप चलाएर चाहिँ गरेको छैन, हेर्नु ग्रुपमा पैसा पनि लिएको छैन, ग्रुप चलाएको पनि छैन। अब किन गरेको छैन भन्दा मलाई त काहीँ न काहीँबाट मेरो चाहिँ म यति पोलिसी मेकरदेखि नेतासम्म पुगेको र उनीहरूलाई गाली पनि गरेको मान्छे हो नि त। त्यसकारण मलाई त उनीहरू गाली गर्ने मान्छेको त समात्न खोज्छ नि त। आज रवि राजनीतिकमा नआएको भए उसले सरकारी के भनेर खोज्दैन थियो क्या होइन। त्यस्तो रवि जतिको त अरू कति छन् नि, तर रवि राजनीतिकसँग च्यालेन्ज गरेर आएपछि रविलाई खोज्यो।
म त राजनीतिका नेतालाई पनि गाली गरेको मान्छे, पोलिसी मेकरलाई पनि तपाईँलाई यहाँ भ्रष्टाचार यस्तो यस्तरी गरेर सेटिङ गर्नुभएको छ भन्ने मान्छे, सेटिङमा यहाँ यहाँ भयो भने मैले सेटिङको एउटा सेटिङको फेसबुकमा लेखेको मान्छे होइन। कहिलेकाहीँ गभर्नरलाई गाली गरेको छ, कहिलेकाहीँ सेवनलाई गाली गरेको छ, कहिलेकाहीँ आर्जु भाउजूलाई गाली गरेको छ, कहिलेकाहीँ केपीवालाई गाली गरेको छ, कतिले केपीवालाई गाली गर्दा सम्बन्ध टुटो लेखिरहेका छन् होइन। त्यस्तो हुनसक्छ नि त यहाँ। अब त्यो त त्यसमा त उहाँहरू मसँग च्यालेन्ज लिनुहुन्छ, मैले त कहाँ मिस्टेक गरेको छ कि छैन, त्यो मिस्टेकमा आङखुसे लाम भन्ने हो। ग्रे एरिया नेपालमा त ठुलो छ हेर्नुहोस्, ग्रे एरिया। त्यसकारण मैले चाहिँ यसमा मैले कुनै केले कमाएँ यस्तो कुरा छैन। म आनन्द दिल खुस भएको मान्छे, जोक्स लेखेर बस्ने मान्छे होइन। के थाहा छ भने मैले उहाँ तपाईँहरूलाई नि कसैलाई नै भन्न पाउँछु नि त। हिजो किन्ने बेलामा यत्रो त सूचित गरेका थियौँ नि त हामीले बाबा ठाकुरे होइन। अब जतिसुकै भए पनि हिजोको केही कुरा आएर कसैको भनाइ मान्दा त म खुसी छु नि त। स्टक मार्केट रिस्क लिन आएको, घटबड हुन्छ यो हामीलाई थाहा छ। यति भयो त ढुक्क भयो नि त। घाटा लाग्दाखेरि चाहिँ डुबेँ म, स्टक मार्केट जुवा हो रहेछ, मान्छेले खेलाउँदो रहेछ, स्पेकुलेटिङ हुँदो रहेछ भन्नु भएन नि त। स्पेकुलेटिङ भइरहेको छ है, खुल्लम खुल्ला देख्न सकिन्छ है भन्नु त क्लियर कुरा हो। अर्को स्टक मार्केटको मार्केट पार्टिसिपेट भनेर त कसैले टपिक्स पढाएको थिएन। मार्केट पार्टिसिपेटको टपिक्स त मैले पढाएको, जहाँ कस्ता कस्ता मानिस हुन्छ, कस्तो कस्तो सम्भव हुन्छ, उनीहरूको रणनीति के हुन्छ भन्ने कुरामा। अब मैले त्यो ग्रुपदेखि लिएर यी सबै कुरा जोडिदिएको। यसको लागि के के नीति बनाऊ भने चाहिँ अलिक कम हुन्छ भन्यो भने यसको लागि सर्ट सेल पनि बनाइदियो भने यो हुन्छ। अर्को रियल टाइम बेसिस, आखिरी सानाले पैसा टाइममा पाएका छैनन्, ठुलाले बाँकी किनेर सानालाई बेचेर कमाइरहेका छन् पैसा भने बाँकी सेयर किन्न किन दिने उनीहरूलाई होइन। त्यसकारण रियल टाइम बेसिस पनि एउटा आधार हो होइन। आज 15 करोडको क्याप भनेको कसलाई लगायो भन्दा ठुलालाई लगायो, सानोलाई त लगाएन होइन। अब रह्यो फेरि कित्ता, कम्पनीको कित्ता कस्तो छ त लो क्यापमा भनेर पनि म कहिलेकाहीँ खोज्ने गर्छु होइन। किन खोजेको कारण भने कित्तामा एउटै मान्छे डुब्छ कि डुब्दैन भोलिको दिनमा भनेर। आखिरी 20 कित्ता 20 कित्ता 20 कित्ता 20 कित्ता गरेर 50,000ले किनेका रहेछन् भने त उनीहरूको 1 लाख 1.5 लाख 1.5 लाख मात्रै घाटा भयो भने त ठुलो घाटा भएन नि। एउटै मान्छेले ठुलो स्टक किनेको रहेछ भने त ऊ डुब्न सक्छ नि। एकजना दिदीले जीवनभरि कमाएको पैसा 30 लाख रुपियाँ एउटै कम्पनीमा उहिले डुब्यो, मेरो छिमेकीको नेकोनेरमा डुब्यो। म आफै नेपाल सेयर मार्केटमा 64 सालको 20 लाख रुपियाँको प्रमाणपत्र मसँग अहिले छ, गोजीमा सुक्को छैन। यस्तो पनि कम्पनी हुँदो रहेछ है भनेर सचेत गरेको होइन। एउटै कम्पनीमा पनि हाल्नु भएन, कहिलेकाहीँ कमाएर पैसा राख्न पनि सक्नु पर्यो, होल्डिङ पनि बढाउनु पर्यो। यी कुराको सही सूचित पो गरेको त मैले होइन। त्यसकारण मलाई मार्केटको सिनेरियो भन्छ, मार्केटको सिनेरियो यो मैले इतिहासमा फर्स्टचोटि देखेको क्लियर होइन। यस्तो अरू देशमा भयो कि भएन भनेर पनि पुरा खोज्दैछु, अरू देशमा पनि यस्तो भएको रहन्छ क्या होइन। यस्तो अरू हामी जस्तो ग्रे भएको मुलुक होइन, पोलिसी मेकरले आँखा चिम्मो गरेको हो कि हाम्रो मार्केटमा, वा पोलिसी मेकरकै पैसा छ कि छैन अपरेटरसँग भन्ने पनि मैले गेस सम्भव मान्छे पनि।
सर, म इन्टरप्ट गरिरहेको छु हजुरलाई, सो सरी है। म के भन्न चाहन्छु भने सर, हाम्रो फ्यामिलीको या फिर मेरो 15-20 हजार किता सर इबिएलको थियो है। ओके, तपाईँ राम्ररी सुन्नु है। त्यो तपाईँको 5,000 पनि पुगेको थियो, 3,500, 4,000, 5,000 पनि पुगेको थियो। ओके, अनि हामीले अल्टिमेटली त्यसलाई 570, 80, 600मा बेचियो, 10 वर्ष होल्ड गरेर। त्यो लङ टर्मको बेसिसमा सर जस्टिफाई हुन्छ सर? What you से, तपाईँको एक्सपिरियन्सको हिसाबले है, अनलर्ट है, ठिक छ। तर त्यो एभरेस्ट ब्याङ्कको share, okay, I'm saying you, Chilime hydro power 2,700मा मैले किनेको हो, ठिक छ। तर त्यो अहिले कहिले रेट छ? त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ सर लङ टर्ममा? You are talking of fundamentals, please justify it.
अब यस अब चिलिमे भन्ने कम्पनी चाहिँ 2700मा खुलेको होइन, हेर्नुहोस् होइन, 2700मा खुलेको होइन नि त। खुलेको त यो कम्पनी 400मा खुलेको हेर्नुहोस्। कर्मचारीलाई सस्तोमा दियो, पछि 402 या 420 वा 415 यस्तै निकालेर 66 सालतिर खुल्यो होइन। 400देखि 800सम्ममा सेकेन्डरी मार्केटमा जहिल्यै पाइन्थ्यो। अब सबैभन्दा हाईमै तपाईँ आउनुभयो भने मैले त्यसको केही उत्तर छैन मसँग होइन। अब हाईमै आउनुभयो भने के गर्ने भन्ने कुराको मसँग एन्सर छैन। त्यसकारण रेगुलर किन्नु पर्यो, लोबाटै जानु पर्यो भन्ने मेरो एउटा आग्रह गरेको। त्यसकारण 1800 2000मा दिनै पछि क्लब हाउसमा आएको नि त। अब हाईमा म दिनै पछि आउँदैन नि त, लोमा त दिनै पछि आएर किन्नुहोस् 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 भनेको नि त। हाईमा त म भन्न सकिनँ।
So sir, low sir, I'm interrupting, I'm so sorry sir.
अब रह्यो यही कुरा गर्नुहुन्छ पनि 6000
Sir, लोमा हामीलाई भन्ने को छ यार? लोमा भन्ने हामीलाई कसले जस्टिफाई गर्छ यार? त्यो पनि त पोइन्ट छ नि त।
लोमा त नि हामी माइकिङ मात्रै गरेनौँ त, अर्थ सरकारदेखि लिएर विभिन्न देशभरि ट्रेडिङ राखेर 18-2200मा त हामीले के।
लोमा हामीलाई भन्ने कोही पनि छैन, त्यो पनि हुनु पर्यो नि त कोही न कोही,
अब यस्तो तपाईँलाई मलाई के थाहा भयो भने तपाईँ 68 सालको आर्थिक मन्दीमा ट्र्यापमा पर्नुभएछ, तपाईँको बिजनेस वा ऋण भन्ने सम्झेँ मैले।
होइन सर?
500मा बेच्नुभयो, 565मा बेच्नुभयो जब एभरेस्ट ब्याङ्क भने तपाईँ 67 68, तपाईँले 64मा बेच्नु भएन 3500 4000 जाँदाखेरि भने 68मा 500तिर आयो, त्यहाँ बेचेँ भन्ने भयो। अब त्यो बेचेको सेयर चाहिँ लोमै बेच्नु भएछ। अब त्यो तपाईँलाई ट्र्याप गरेर बेच्नु होला। मैले चाहिँ त्यस बेला किनेकै थिएँ होइन, 565तिर मैले 3500मा।
सर, यसमा म एउटा पोइन्ट गरिरहेको छु sir, hold is gold yeah gold is sold, त्यसमै क्वेसन आइरहेछ।
यस्तो हुन्छ। अब यसमा होल्ड is gold
म त I'm in, म त भन्छु नि सरप्लसमा छु क्या, I'm in surplus. Okay, म जति ठिक छ, मैले जति इन्भेस्ट गरेको छु त्योभन्दा मैले बेसी कमाएको छु।
बुझिसकेँ मैले हजुरको भाव ल।
तर एउटा एक्जाम्पल भनिरहेको छु, होल्ड is गोल्डलाई हामी क्वेसन गरिरहेको छौँ सर, त्यसमा हजुरले एक्सप्लेन गर्नु पर्यो because you are big sir.
sir, मैले पनि यो पुरै ब्याङ्क फालेर बसेको हो कि सर। ब्याङ्कले निकै डिप्रेस गरायो मलाई पनि। त्यति बेला मैले ब्याङ्क फालेर यो नन फन्डामेन्टल किनेदेखि असुल भयो मेरो त।
अब त्यो तपाईँलाई लकले होइन कहिलेकाहीँ साथ दियो, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त होइन।
जस्तै लगले भन्दा पनि अगाडि पनि नन फन्डामेन्टल मात्रै चलेको देखियो क्या सर। यो लास्टमा प्रयोग गर्ने फन्डामेन्टललाई नन फन्डामेन्टल बिक्री गर्दाखेरि प्रयोग मात्रै गरिन्छ होइन, चार अङ्क बढाएर हाई क्यापलाई।
त्यस्तो भयो मार्केटमा। अब त्यो मैले गरेको त होइन नि त, मार्केट त्यस्तो भयो भनेर सूचना पो गरेको त, मैले त गरेको होइन होइन। नेपालको स्टक मार्केटमा अब म त भोइस रेकर्ड त छ नि त, नेपालको टप चलाउने भनौँ फन्ड चलाउने 8-10 अर्बको फन्ड चलाउनेको भोइस रेकर्ड छ नि त मलाई त होइन। नेपालको स्टक मार्केटमा जङ्क कम्पनी धेरै छ भनेर अथवा त मैले सुनाइदिनु त भएन नि त। अब जङ्क कम्पनी धेरै छ त जङ्क कम्पनीवालाले पैसा कमाए, जङ्क फुड नखानु भन्छन्, जङ्क कम्पनी नकिन्नु भन्छन्। अब मानिस सबै जङ्क फुड खाएरै काम गरिरहेका छन्, तन्दुरुस्तै देखिछन्। घरकै दाल भात खाएको मान्छेलाई क्यान्सर भयो त अब म के गरौँ होइन। जङ्क फुड खानेलाई राम्रै भयो। स्टक मार्केटमा पनि फन्डामेन्टल राख्ने मान्छेलाई नोक्सानै छ अहिले, जङ्क स्टकहरू किन्ने मान्छेलाई बेनिफिटै भयो। अब माहौल आयो त के गर्ने, माहौल आयो, माहौलले जङ्क स्टक रोकिदियो त होइन। 65 सालमा माओवादीलाई भोट हालिदियो त मानिसहरूले, बहुमतको हिसाबमा आयो त, उहाँहरूले नसोचेको भोट आयो होइन। 1 लाख 120 सिट 240मा ल्याइदिनु भयो त। अब यस्तै आउँछ त भनौँ भने नआउन पनि सक्छ, फेरि कुनै दिन आउन पनि सक्छ फेरि होइन। अब जङ्क स्टकको आयो, यसको भरपुर मुनाफाहरू चाहिँ लिएर त्यो पैसालाई चाहिँ सही सही प्रयोग गर्नुहोस्। मैले भन्ने कुरा चाहिँ यति हो तपाईँहरूलाई।
सरहरू, सुभाष सर या त नवराज सर, जो सरले एन्सर दिँदा पनि हुन्छ होइन। यहाँ एकजना लगानीकर्ताले चाहिँ के भन्नुभयो भने अहिले जति पनि आइपिओ आए आउनेवालाहरू होइन, प्रायः अलिकति त्यस्तै अब फन्डामेन्टल त्यस्तो राम्रो भएकोहरू नभएर अलिक त्यस्तै त्यस्तै भएकोहरू मात्रै आइराखेको छ होइन। उहाँले चाहिँ कस्तो क्वेसन गर्नुभएको छ भने जस्तै सरकारी स्वामित्वमा रहेको भनौँ न होइन, जस्तै अब त्यो प्रोफिटेबल अहिले प्रफिट कमाइराखेको, डिभिडेन्ड बाँडिराखेको कम्पनीहरू जस्तै अब नेपाल क्लियरिङ हाउस भयो, यो नेप्से नै, किन यिनीहरू चाहिँ आइपिओमा आउन चाहेका छैनन् होइन, यिनीहरूलाई ल्याउनको लागि चाहिँ कस्तो पहल गर्नुपर्छ भन्ने टाइपको चाहिँ उहाँको क्वेसन छ। यसमा चाहिँ अब जसले एन्सर दिँदा पनि हुन्छ, सुभाष सर या त नवराज सर होइन, जोबाट पनि एन्सर आउँछ भने।
जसले सोध्यो एकदमै राम्रो क्वेसन सोध्नुभयो कि मार्केटमा साँच्चै जङ्क कम्पनी मात्रै लिएपछि त मान्छे जङ्कै कम्पनी किन्ने हो होइन। तपाईँले हामीले खाएको खाना सबै मान्छे रासायनिक मल छ भने मेरो घरको चुलोमा अर्ग्यानिक छैन, रासायनिक छ, मैले बजारकै सब्जी ल्याउने हो होइन। हो जङ्क स्टकहरू छन्, यस्तो राम्रो स्टक किन आएन भन्दा सबै स्टक चाहिँ सरकारको हातमै छ। हामी पनि उहाँहरूलाई सिकाउँदैछौँ, अलिअलि आन्दोलन पनि गर्नुहोस् तपाईँहरू, हामी पनि बाहिरबाट बोल्छौँ होइन। यी स्टकहरू जसको चाहिँ इपिएसै 100भन्दा माथि 300 जस्ता छन् होइन, पार भेल्युको 3 गुणा इपिएस भएका कम्पनी छन्। यस्तो कम्पनीमा सरकारले सकभर धेरै मुनाफा भएकोमा भागी नलाउन भने जस्तो गर्छ, गर्न चाहिँ होइन गर्छ। यी कम्पनी पनि आउनुपर्छ। आउनु पर्दाखेरि चाहिँ के हो भने पोलिसीको कुरा, नीतिगत कुरामा सरकारले अलिक कम ध्यान दिएको नै हो होइन। सकभर नेप्सेकोमा पब्लिक दिने भन्ने कुरो छ, नेप्सेमा आउला, सिडिसीमा पनि कुरा चलिरहेको छ, तथापि त्यहाँ चाहिँ अलिकति त्यहाँ पनि गएको थिएँ सिडिसीमा। यो पनि अब इपिएस 300 भएको कम्पनी हो नि त, 30 करोडको कम्पनी हो। यो कम्पनी पनि आए हुन्थ्यो भन्ने धारणा, जसको बजार भाव 1000भन्दा माथि जान्छ होला भन्ने मेरो अनुमान। अब लो क्याप भयो भने त त्यो त तपाईँहरूले माथि माथि पुऱ्याइहाल्नु हुनेछ, 5000 पुग्ला त्यो फरक पार्ट। अब त्यहाँनिर केही केही कुरा चाहिँ कन्फिडेन्सियल गोप्य रहेछन् होइन। पब्लिक डाइरेक्टर पनि आउँछ, पब्लिकबाट आएपछि आउँछन्, त्यो कुरा चाहिँ सबैलाई देखाउँदाखेरि अलिक अप्ठ्यारो होला कि एउटा। दोस्रो, केही कुराको ट्र्याक गर्न मिल्छ, त्यहाँ पब्लिकबाट आएर कस्ता कस्ता मान्छेको सेयर छ होइन। मैले त कैयौँ कुरा थाहा पाए पनि नथाहा पाए जस्तो गर्छ नि त होइन। मैले चाहिँ तपाईँको सम्पत्ति सुरक्षितको लागि मैले थाहा पाउन खोजेको एउटा, मैले चाहिँ टाइममा उमेर बेसिसमा कस्तो मान्छेको पोर्टफोलियोमा कस्तो सेयर, कति उमेरकोसम्म कस्तो सेयर, यो चाहिँ थाहा पाउनु नराम्रै कुरा हो होइन। तर मैले थाहा पाएँ भने मैले साइकोलोजीको हिसाबले ए मार्केटमा यस्तो साइकोलोजीको मानिसहरूको समूह रहेछ भन्ने थाहा पाउँथेँ होइन, बुझ्नको लागि हो। अब त्यहाँ आएको मान्छेले चाहिँ अब ठुल्ठुला मान्छेको सेयर पत्ता लगाउन सक्छ, त्यसकारण डाइरेक्टर भएपछि कोही कर्मचारीसँग मिलेर उहाँको सेयरको सेयर कति रहेछ, यी कुराहरूले केही केही कुरा मानिसको केही गोप्य कुरा जुन चाहिँ थाहा पाउनु हुँदैन थियो, त्यो थाहा पाउने कुरा थाहा पाउँछन् कि बा सञ्चालकमा आएका 3 जना मानिसले भन्ने चाहिँ रहेछ होइन। अब यी कुराहरू पनि छन्। त्यसकारण अब कुन कम्पनीको दिने भनेर अब तपाईँहरू गर्दै लाँदा त फेरि नेपाल पुलिस, नेपाल आर्मी पनि उहाँहरूको पनि ठुल्ठुलो फन्ड छ भन्दैमा त्यसमा त सेयर हुँदैन नि त होइन। सिडिसी, नेप्से, एनसेल त अब एनसेलको आफ्नै एउटा उसको रणनीति छ, त्यो रणनीतिमा त आउँछ नै हेर्नुहोस् एनसेल पनि है। यी कुराहरू चाहिँ छन्। नआउला भन्न सक्दिनँ। सेभेन त आउँदैन हेर्नुहोस्, सेभेन भनेको नीति बनाउने भएकोले सेभेनको सेयर आउँदैन, राष्ट्रिय ब्याङ्कको सेयर आउँदैन, तर सिडिसी र नेप्सेको चाहिँ आउन सक्छ, क्लियरिङ हाउसको पनि आउन चाहिँ सक्छ। यति कुरा राखेँ, धन्यवाद।
ए सुभाषजी सुन्नु न, यो तपाईँले यो आजभोलिको बजारको एउटा बजारलाई यसो चाहिँ साइकोलोजिकल्ली हेर्दाखेरि हाम्रो समीक्षाले के कस्तो चाहिँ समीक्षा चाहिँ के कस्तो आउला जस्तो लाग्छ, अथवा कतिको पोजिटिभ चाहिँ आउला, हामीले चाहिँ डिमान्ड गरेका, हामीले माग गरेका चाहिँ कुराहरू त्यो समीक्षामा कतिको पर्लान् जस्तो तपाईँलाई फिल भएको छ? आजभोलिको बजारलाई हेरेर तपाईँले के अनुमान गर्नुभएको छ भन्नु त सुभाषजी?
मार्केटलाई छुने गरी हिजो अस्ति सुध्रेकोलाई बिगार्ने गरेको चाहिँ आउँदैन होइन, बिगार्ने गरी आउँदैन। मार्केटलाई प्रत्यक्ष बेनिफिट दिने खालको पनि आउँदैन होइन। भनेको त्यो 15 करोड क्याप नखुल्ने सम्भावना अधिक नै छ। कारण देखिहाल्नु भएको छ, पैसा दियो भने मान्छेले ट्रेड गर्न जाने हो, इन्भेस्ट गर्न जाने होइनन् भन्ने टाइपको त्यसको राष्ट्र ब्याङ्कको धारणा छ। सायद त्यो नआउने सम्भावना छ 15 करोडको क्याप चाहिँ होइन। त्यो अहिलेसम्मको हिसाबमा बा लबिङमा ठुलाले सक्यो भने आउन पनि सक्छ फेरि लबिङमा, तर अहिलेसम्मको हिसाबमा आजसम्म चाहिँ आउँदैन त्यो हिसाबमा। तथापि ब्याङ्क वित्तीय संस्थाको हिसाबमा चलायमान गर्ने, एनपिएलहरूलाई सुधार गर्ने खालको नीतिहरू आउने हुनाले त्यो नीतिले चाहिँ समग्र अर्थतन्त्रलाई अलिकति उकास्ने हुँदा फेरि मार्केट चाहिँ बढ्छ होइन। त्यो चाहिँ एउटा सुन्दरता पक्ष पनि भयो, त्यो एउटा सुन्दर बाटो पनि हो रियालिटीको बेसमा, अनि रियल जस्तो पनि भएको हुनाले त्यो अर्ग्यानिक वृद्धि पनि त्यहाँ देखिन्छ। हामी अलिक अर्ग्यानिक छैन र रासायनिक मल हालेको केमिकलयुक्त छ कि बा बजार भन्ने कुनै कम्पनी वा कुनै सेक्टरहरूमा भन्ने देखिन्छ अहिले पनि। त्यो केमिकल नभएर त्यो चाहिँ अर्ग्यानिक हिसाबले आयो भने अर्ग्यानिक हिसाबले बढ्छ भन्ने मेरो चाहिँ कुरा होइन। र नराम्रो चाहिँ आउँदैन। जाने बेलाको पर्यो, कारण के हो भने चैतमा राष्ट्रिय ब्याङ्कको गभर्नर जाने बेला उहाँलाई थुथु थु गरून्, दूर दूर गरून् भन्ने धारणा छैन क्या। उहाँले मलाई त्यो त पहिल्यै मैले पोहोर सालकै माघ फागुनमा लेख्दै थिएँ नि त, राम्रो नीति बनाउनुहुन्छ है बाबा ठाकुरे बजार बढ्छ है भनेर लेखेको कारण थियो नि त। जाने बेला भएको हुनाले उहाँले तनाव दिने खालको आउँदैन। दोस्रो, एक सरकार पनि उहाँहरूसँग मिल्ने होइन, केमिस्ट्री मिल्ने, सरकारसँग केमिस्ट्री मिल्ने पोलिसी मेकर पनि भएको हुनाले त्यो बिग्रिने गरी चाहिँ आउँदैन, अर्थतन्त्र सुधार गर्ने टाइपकै आउँछ। अब केही कुरामा केही अब मार्केटलाई अब मैले छुने गरी चाहिँ डाइरेक्ट यसले यसो गर्ने भन्ने टाइपको चाहिँ नआउला भन्ने जस्तो लाग्छ। धन्यवाद, मेरो अनुमान है।
हाम्रा मार्केटका खेलाडीहरूले केही इन्साइडर पाउनु पर्ने होइन यो विषयमा सुभाषजी।
इन्साइडर पाउनु पर्ने पनि हो जस्तो लाग्छ बिगले त होइन। अब बिगले पाउने हो जस्तो लाग्छ लाग्न चाहिँ। बिग्रिने गरेको आउँदैन भन्नुहुन्छ। 15 करोडको क्याप चाहिँ उहाँहरू खोल्नुहुन्न कि बा भन्नुहुन्छ, त्यति मात्रै हो। मलाई पनि त्यही भन्नुहुन्छ, खोल्नुहुन्न कि। अब अलिकति बजार रफ तरिकाले चल्यो भन्नेमा हामीले कसरी जस्टिस दिने होइन? व्यक्ति व्यक्तिमा अब कर तिरेकै छँदैछ, कर तिरेकै हो, कर तिरेकै छँदैछ, सिस्टमले चलेको कुरा गएको हो होइन। कुरो यति त हो नि, सिस्टमले चलेको होइन। अब कुनै कुरा सिस्टमले चल्यो भने त्यो स्वागत हुनसक्छ, सिस्टमले चलेन भने बलात्कार हुनसक्छ। सिस्टमले चलेको कुरा हो यो भन्ने कुराले म चाहिँ लजिक दिनुपर्छ यो हिसाबले। सिस्टम हो नि त। अब एउटा दुइटा कम्पनीमा, एउटा दुइटा सेक्टरमा दुई चारजना प्लेयरहरूले चल्न सक्छन्, पैसा हुने मान्छेले स्टक मार्केटमा मसल देखाउँछन्, मोनी मसल भन्ने कुरो हो त्यो। सधैँ सधैँ उतारेर राख्न सक्दैन, त्यो फरक पाटो भनेर हामीले बुझाउनुपर्छ भन्छु पोलिसी मेकरलाई।
सर नमस्ते।
कसैसँग पनि दागा धर्ने, रिस धर्ने होइन, आखिर ट्याक्स तिरेको छँदैछ। अब आम मान्छेलाई सूचित पनि गरेको छौँ त हामीहरूले होइन। यस्तोमा नाफा घाटा पनि हुन्छ, स्पेकुलेन्ट टाइप हुन्छ, अब कम्पनीमा अपरेटर हुन्छन्, तलमाथि हुन्छ, तपाईँहरूले आफ्नो रिस्कलाई चाहिँ मध्यनजर गरेर लगानी गर्नुपर्छ। कहिलेकाहीँ मुनाफा लिनु पनि पर्छ, कहिलेकाहीँ लस पनि हुन्छ। लसमा आत्तिने होइन, मुनाफामा मात्तिने होइन भनेर हामीले यो 2-4 वर्षदेखि भनेको हुनाले आम मान्छेलाई सूचित भएको छ जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
सुभाष सर नमस्ते। मेरो एउटा क्वेसन थियो है। अब यो के खेलाडीसँग चाहिँ के पैसा नभएरै हो त यो मिड क्याप र हाई क्याप नचलाएका?
यस्तो यस्तो खेलाडीसँग पैसा नभएर भन्ने कुरा चाहिँ होइन।
पैसा नभएरै हो त?
अब जस्तै हाई क्याप चलाउँदै ठाउँमा अप्सन छ। अब हेर्नुहोस्, फाइनेन्स थोरै छ होइन, सबै फाइनेन्स जोड्ने भए सायद ग्लोबल ब्याङ्क जतिको पुँजी हुँदैन होला, सबै फाइनेन्सलाई एकै ठाउँ राख्यो भने होइन, हुँदैन होइन।
त्यो कुरा बुझिएको छु प्रकाश ए Subhash sir, sorry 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 Subhash sir, त्यो कुरा लामो हुन्छ, मैले छोटकरी मात्र खोजेको होइन। अब पैसा पनि छ। अब तपाईँको अब किन्ने पाएर हामी ट्रेडर मान्छे जता जता पैसा आउँछ ठुलो पैसा हामी त्यता जता भने ब्याङ्कमै तपाईँको ट्रेडिङ गर्न मिल्छ भने हामी ब्याङ्कमा पनि रेडी छौँ, हामी ट्रेडर त्यता पनि जान रेडी छौँ। अब लो क्याप चलाइरहेछन् तपाईँको लो क्यापमा तपाईँको 1400देखि 2000 पुगेको स्टकमा तपाईँको 30 लाख किता बाइहाल्ने अर्डर हाल्ने तपाईँको देखिन्छ कोल्याट्रल होइन। पैसा नभएको होइन, पैसा छ। तपाईँको हजुरहरूले नि तपाईँको ठुलो मान्छेलाई बुझाउन नसकेका हो कि ठुलाले तपाईँको जानी जानी बजार बिगारिरहेछन् कि अझ हजुरहरूलाई तपाईँहरूलाई नीति राम्रो चाहिने होइन, नीति चाहियो भन्ने अनि तपाईँहरू लबिङ चाहियो के गरेर चाहियो यो त्यो ह्यान त्यान भन्ने इन्टरभ्यू दिने क्यार्ने होइन। तपाईँको 30 लाखको किता तपाईँले टुप्पा टुप्पामा बाई अर्डर हाल्न सक्ने पैसा चाहिँ नभएको होइन। तपाईँलाई के चाहिएको मैले कुरै बुझिसकेको छैन ठुलो मान्छेलाई। ल भनिदिनुहोस् त यो कुरो चाहिँ हामीले बुझिएन। बाहिरबाट हेर्दाखेरि सरसर्ती तपाईँको मार्केट यता बसेर मार्केट यता यसो अर्डर हेर्दाखेरि तपाईँको पैसा छ। अब यदि त्यो चलखेल गरेको पैसा हो भने तपाईँको कारवाही गर्नु पऱ्यो, के न के त हुनु पऱ्यो नि अब यसमा त।
होइन, मैले त के चाहेको छ भनेको छु र मैले त्यस्तो मलाई मेरो त बजारलाई सुन्दरता होस् भन्ने मेरो कुरा हो होइन। सुन्दरताको लागि सही नीतिहरू बनुन् भन्ने त हो। संसारको बजार सँगसँगै हाम्रो बजार पनि अन्तर्राष्ट्रिय स्तरको टिएमएसका सिस्टमहरू हुन् होइन, औजारहरू पनि अन्तर्राष्ट्रिय स्तरका हुन् र लगानीकर्ता पनि विदेशी समेतलाई छिराउँ भन्ने कुरा हो नि त। मेरो माग भनेको सानो मागै हो, यति सानो माग त छ।
हाम्रो अहिले तपाईँको हामी रिटेलरको हाम्रो दिमागमा कस्तो भुटिसकेको छ भने अब तपाईँको मिड क्याप चलाउनलाई अब पैसै छैन, देशमा पैसै छैन भन्ने खालको मानसिकता क्रिएट भइसकेको छ कि एक लेभलका। अब पैसै छैन, यो कम्पनी चलाउनलाई हल्लाउनलाई पैसै छैन, नेपालमा पैसै छैन भन्ने खालको एक तरिकाको त्यो भइसकेको छ नि। सुभाषहरूलाई कस्तो लाग्छ यो कुरा चाहिँ? यो कम्पनी नै हल्लिँदैन, पैसै छैन नेपालमा भन्ने खालको बुझाइ छ नि मान्छेमा त।
त्यो चाहिँ गलत हो।
अब यो चाहिँ किन भइरहेछ? अब हजुरहरूले ठुलाहरूसँग हजुरको पनि अब साँठगाँठ यसो मिटिङ सिटिङ हुन्छ, उहाँलाई हजुरले पनि बुझाउन नसकेको हो कि होइन, के हो कुरो? अब हजुरले नै अलिकति बल गर्ने हो कि यसलाई चाहिँ? यहाँ क्लब हाउसमा हामीले त अलिअलि जान्ने कुरा अलिअलि सिकियो होला बरु होइन। बेसिक कुरा त बेसिक कुरा क्लब हाउसबाट हजुरले दिन सक्ने भनेको बेसिक नलेजै हो, हामीले आदान प्रदान गर्न सक्ने। अब हजुरले ठुला मान्छेलाई पनि अलिकति सिकाइदिनु पर्ने भयो यो चाहिँ सुभाष सर। लौ न, यो चाहिँ अब मैले बुझ्नै सकिनँ कि यो चाहिँ हाम्रो त दिमागै तपाईँको अब चल्दै चल्दैन यो कम्पनी भने त नेपालमा त पैसै छैन भन्ने बुझाइ भयो। हेर्नु सर, के भयो, अलिक ठाडो भयो बोलेँ कि के बोलेँ कुन, सरी सर त्यसको लागि।
हेर्नु, मार्केटमा पैसा छैन भन्ने चाहिँ होइन, मार्केट पैसा छ। पैसा बजारमा ल्याउनलाई चाहिँ नीतिले ल्याउनु पर्यो। एउटा लगानीकर्ताको सेन्टिमेन्ट र मनोबल उच्च बनाउनु पर्यो, होइन? उच्च बनाउनु पर्यो। त्यो उच्च बन्यो भने चाहिँ आउँछ। अब त्यसको लागि केही नीतिहरू बनाऊँ भन्ने कुरा चाहिँ हुन्, यति कुरा हो।
सुभाष दाई नमस्कार। सुभाष दाई, एउटा मेरो प्रश्न के थियो भने यो तपाईँको अस्ति त्यो मार्केट 3050सम्म जाँदै गर्दाखेरि त्यो बेला चाहिँ भोल्युम चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ 22 अरब, 23 अरब, 30 अरबसम्म आयो। अनि अहिले त नीति त उही छ। त्यो बेला त्यो 22 अरब, 30 अरब जुन भोल्युम आउँदाखेरि जुन मौद्रिक नीति थियो, जुन सरकारले नीति लियो थियो, त्यो नीतिमा त कुनै परिवर्तन भएको छैन। तर आजकल चाहिँ भोल्युम एक्कासी चाहिँ यो घटेर यो 6 अरब, 7 अरबमा आइरहेको छ। यो भोल्युममा आएको ड्रास्टिक चेन्जलाई चाहिँ कसरी लिनुभएको छ सर तपाईँले?
अब एउटा कहिलेकाहीँ अनएक्सपेक्टेड भोल्युम आउँछ, कहिलेकाहीँ रेगुलर भोल्युम। यो रेगुलर भोल्युम हो, होइन? अब कुनै क्लासमा वा कुनै भिडियोमा पनि हालेको छ होला, जस्तै 8 घन्टा पढाएँ भने 4 घन्टाको भिडियो हाल्दा त्यो हालेको जस्तो लाग्छ। अनएक्सपेक्टेड भोल्युम आयो कन्टिन्यू 3-4 दिन भने सम्झिनु पर्यो, त्यो लास्ट दिन तपाईँहरूले सेयर बेच्नु पर्यो। त्यसपछि चाहिँ अनएक्सपेक्टेड भोल्युम आएपछि बजार घट्छ भनेर पढाएकै छ मैले, होइन? अनएक्सपेक्टेड भोल्युम भनेको त्यस्तो चिज हो। अब यो कुरा तपाईँलाई अहिले पनि सुनाएको कुनै दिनमा।